नेपालमै अन्तशुल्क स्टिकर छाप्न सुरु गर्ने सञ्चार मन्त्री गुरुङको भनाई। विद्युत आपूर्ति सहज बनाउन भारतबाट 650 मेगावाट विद्युत आयात गरिने। एमालेलाई गुरुङको जग्गा लिन सर्वोच्चले दियो स्वीकृति। रविसहित 51 जना प्रतिवादीसँग 1 अर्ब 51 करोड बिगो माग दावी। 3000 कानुन व्यवसायीहरू करको दायरामा आएको सचिव सापकोटाको दावी। सोमबार सातौं राष्ट्रिय झण्डा दिवस मनाइयो। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव कानुन आयोगमा सरुवा। अछाममा आफैमाथि गोली चलाउने असैलाई प्रहरी संगठनले गर्यो बर्खास्त। एनपीएलमा सुदूरपश्चिम विजयी, कर्णाली प्लेअफमा काठमाडौँ बाहिरियो। र अन्डर 19 महिला एसिया कपमा नेपालद्वारा पाकिस्तान 6 विकेटले पराजित। नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मंगलबारका मुख्य समाचार लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई पूर्ण क्षमतासहित सञ्चालन गर्न सरकार लागि परेको बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित सन् 2024 का हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। मन्त्री गुरुङले केन्द्र विरुद्ध अहिले अख्तियार सहितका 4-5 वटा मुद्दाहरू बाँकी रहेको बताएका हुन्। उनले केन्द्रमा रहेका समस्याहरूलाई समाधान गर्दै नेपालभित्रै अन्तशुल्क स्टिकरहरू छाप्ने परिस्थितिको निर्माण गर्न सरकारले काम सुरु गरिसकेको पनि बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताएका छन्। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनको लागि विद्युत खरिद गर्न लागि बताएका हुन्। मन्त्री खड्काले हिउँदमा विद्युत आपूर्ति सहज बनाउनको लागि भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताएका हुन्। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीको कारण लोडसेडिङ हुन नदिनको लागि भारतसँग विद्युत खरिद गर्न लागि पनि बताएका छन्। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानुन सम्मत रहेको बताएको छ। जग्गादानको घोषणा विरुद्ध दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संयुक्त इजलासले खारेज गरेको छ। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले रिट निवेदन खारेज गरेको विवरण सर्वोच्च अदालतले वेबसाइटमा राखेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने 1 अर्ब 51 करोड बिगो माग दावी राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले बुझाएको छ। कास्की प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा उक्त प्रतिवेदन बुझाएको हो, जसमा 51 जनालाई प्रतिवादी बनाउन माग गरिएको कास्की प्रहरीका प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले बताएका छन्। 51 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएकोमा 37 जना फरार रहेका छन्। फरार रहेकाहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानुन व्यवसायीहरू करको दायरामा आएको दावी गरेका छन्। सोमबार बसेको विधायन व्यवस्था समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषदको दोस्रो संशोधन विधेयक 2081 माथि छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सचिव सापकोटाले 21,000 कानुन व्यवसायीहरूमध्ये 3,000 कानुन व्यवसायी करको दायरामा आइसकेको उल्लेख गरेका हुन्। उनले कानुन व्यवसायीहरूको रिन्यू पनि कर नतिरेसम्म नगर्ने भने पनि कानुन व्यवसायीहरू करको दायरामा आएको उल्लेख गरेका हुन्। सातौं राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय झण्डा दिवसको अवसरमा सोमबार काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली निकालिएको थियो। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा आज सातौं झण्डा दिवस मनाइएको हो। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउने गरिन्छ। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव आलोक चन्द्र श्रेष्ठलाई सरुवा गरेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव श्रेष्ठलाई नेपाल कानुन आयोगको सचिवमा सरुवा गरिएको हो। नेपाल कानुन आयोगका सचिव पाराश्वर ढुङ्गानालाई भने सत्यनिरूपण तथा मेलमिलाप आयोगको सचिवमा सरुवा गरिएको छ। अछाममा आफैमाथि गोली चलाउने प्रहरी सहायक निरीक्षक असैलाई बर्खास्त गरिएको छ। असै किशन बहादुर चन्दलाई संगठनबाट बर्खास्त गर्न सिफारिस गरिएको।
हो। घटनाको छानबिन गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले गठन गरेको प्रहरी उपरीक्षक एसपी विनोद शर्मा नेतृत्वको समितिले चन्दलाई बर्खास्त गर्न सिफारिस गरेको हो। प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार चन्दले मदिरा सेवन गरेर आफैमाथि पिस्तोल चलाएको र विगतमा पनि विभिन्न प्रहरीमाथि गोली ताक्ने काम गरेको जस्ता कारणले संगठनमा राख्न उपयुक्त नदेखिएको भन्दै समितिले बर्खास्त गर्न सिफारिस गरेको हो। नेपाल प्रिमियर लिग एनपिएलको लिग चरणबाट काठमाडौँ गोर्खाज बाहिरिएको छ। 8 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको काठमाडौँ रन रेटका आधारमा प्रतियोगिताबाट बाहिरिएको हो। सोमबार सुदूरपश्चिम रोयल्ससँग कर्णाली याक्सले फराकिलो हार बेहोरेको अवस्थामा काठमाडौँले प्लेअफका खेल खेल्ने सम्भावना मजबुत रहेको थियो। सोमबार सुदूरपश्चिमसँग 6 विकेटले पराजित भए पनि कर्णाली याक्सले प्लेअफमा स्थान पाएको छ। किर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङमा उत्रिएको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै सुदूरपश्चिमलाई 102 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा सुदूरले 15.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। जवाफी ब्याटिङमा सुदूरले 15.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। मलेसियामा जारी एसिसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपालद्वारा पाकिस्तान पराजित भएको छ। नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। 105 रनको लक्ष्य नेपालले एक ओभर अभावै पूरा गरेको थियो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन बनाएर अभिजित रहेकी थिइन्। त्यसअघि सोनी पाखनले 13 तथा ओपनर सना प्रवीणले 10 रन बनाएकी थिइन्। त्यसअघि पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो भने पाकिस्तानकी कोमल खानले 38 रन बनाएकी थिइन्।